हामी प्रतिनिधि सभाको सभामुखमा अग्निप्रसाद सापकोटा सर्वसम्मत रूपमा निर्विरोध भइसकेपछि फेरि पनि तरङ्ग सुरु भएको छ, सर्वोच्च अदालतमा मुद्दा परेको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता पूर्व मन्त्री शिवकुमार मण्डलजी र वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी।
धन्यवाद।
यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, जनता जान्न चाहन्छन् कार्यक्रममा।
धन्यवाद।
शिवकुमार मण्डलजी, अग्निप्रसाद सापकोटा तपाईँलाई कस्तो व्यक्ति लाग्छ?
अब अग्निप्रसाद सापकोटा कस्तो व्यक्ति भन्दा पनि पार्टीले निर्णय गरिसकेपछि अब अहिले चाहिँ संसदमा सभामुखको भूमिका निर्वाह गर्न सक्ने कुशल र एउटा चाहिँ योग्य पात्रकै रूपमा पार्टीले सारिसकेपछि त्यो नै लागेको छ मलाई।
उहाँलाई हत्याको आरोप लागेको छ, आरोपित मान्छेलाई किन सभामुख बनाइयो, अदालतमा मुद्दा विचार दिन्छ भनेर चाहिँ यतिखेर बहस सुरु भएको छ नि।
होइन, यो एउटा हत्याको आरोप लागेको छ भन्ने प्रसङ्गसँग जोडिँदै गर्दा अब कुन बेलाको घटना परिघटना हो भन्ने कुरा हो। त्यसैले मलाई के लाग्छ भने एउटा ऐतिहासिक जनयुद्धको बेला भएको घटनाहरूलाई अब कुनै व्यक्तिको इन्ट्रेस्ट अथवा व्यक्तिगत रूपमा भएको घटनासँग जोड्ने कुरा हुँदैन। होइन, कुनै चाहिँ खास समयमा भएको परिस्थिति राजनैतिक आन्दोलन जो हामीले राजनीतिक आन्दोलनबाट भएका कतिपय घटनाहरू त्यो त सबैलाई छ त्यो आरोप, होइन, तत्कालीन सरकार पक्षलाई पनि छ, त्यतिखेरको राज्य व्यवस्थालाई पनि छ र विद्रोहीको रूपमा अथवा जनयुद्धमा रहेका चाहिँ नेकपाका सबै नेतासँग छ। त्यसैले मलाई के लाग्छ भने एउटा राजनीतिक रूपमा यसको समाधान खोज्ने उपाय भनेको राजनीतिक मुद्दा हो। यो राजनीतिक रूपमा यसको समाधान खोजिनुपर्छ र मलाई लाग्छ फेरि सबै दलहरूको बिचमा
अहिले किन विरोध भएको छ त? किन मुद्दाहरू उचालिरहेछन् त?
अब यो कति
अधिवक्ताहरूले, नागरिक समाजहरू सडकमा छन्, उहाँलाई सभामुख नबनाउन आग्रह गरिरहेछन्।
होइन, एउटा त के छ भने अब मान्छेलाई को मन पर्दैन पर्छ पर्दैन भन्ने कुरासँग हो। त्यसैले समग्र राष्ट्रको एउटा नीति हुने कुरा चाहिँ राष्ट्रिय सहमतिको आधारमा बनेको सहमतिलाई कार्यान्वयन गर्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब तत्त व्यक्तिहरू कसको के के हो, कुन कुन झगडा कहाँदेखि के हो भन्ने कुरा चाहिँ व्यक्ति व्यक्तिपछि लाग्न थाल्ने हो भने राज्यको नीति कसरी कार्यान्वयन हुन सक्छ? त्यसैले मुख्य कुरा त राज्यभित्र रहेका महत्त्वपूर्ण दलहरूको बिचमा यो आन्दोलन राजनीतिक आन्दोलनकै रूपमा सम्बोधन भइसकेपछि त्यतिखेर घटना परिघटनालाई फेरि चाहिँ त्यसलाई अन्यथा रूपमा चाहिँ गलत तरिकाले व्याख्या गर्ने कुरा त्यसको उपयुक्त हो जस्तो मलाई लाग्दैन।
दिनेश त्रिपाठीजी, तपाईँले अग्निप्रसाद सापकोटालाई सभामुख नबनाउन, गिरफ्तार गर्न भनेर सर्वोच्च अदालतमा किन मुद्दा दायर गर्नुभयो? के कारणले भन्नुहोस् त? त्यो आधार नेपाली जनतालाई बताउनुहोस् आज।
अब किनभने उहाँ प्रहरीको सूचीमा एउटा फरार एउटा अभियुक्त हो।
कसरी जनताको प्रतिनिधि हो उहाँ, जनताले चुनाव जिताएर पठाएको छ 3 पटक लगातार।
अब प्रहरी होइन, उहाँ होइन, ठिक छ, होइन जनताको ठिक छ, ठिक छ, मलाई सेन्टेन्स कम्प्लिट गर्न दिनु न।
दिनेश त्रिपाठीजी,
मैले किन हालेँ भन्ने कुराको म त्यसको व्याख्या गर्छु। र उहाँमाथि जब जाहेरी पहिला त उहाँले त्यो उहाँको विरुद्ध उजुरी नै दर्ता गर्न दिनु भएन। सर्वोच्च अदालतले आदेश गरेपछि बल्ल उहाँ विरुद्धको उजुरी दर्ता भयो। त्यसपछि पनि त्यसको छानबिन भएन। त्यसपछि सर्वोच्च अदालतले यसको छानबिन गर्नु र 15-15 दिनमा त्यसको प्रोग्रेस रिपोर्ट अदालतलाई बुझाउनु भनेपछि उहाँ विरुद्ध वारेन्ट जारी भयो, पक्राउ पुर्जी जारी भयो। त्यसपछि पटक पटक अदालतले के नोटिफाई गरियो भने, के सूचना दियो भने कि उहाँको हामीले व्यापक खोज तलास गरिरहेको छौँ, तर उहाँको चाहिँ हामीले भेट्न सकिरहेको छैनौँ। वर्षौँसम्म त उहाँको चाहिँ वतन ठेगाना खुलाउनमा लगायो। त्यस कारण के हो भने एउटा कानुनको दृष्टिकोणमा होइन, ठिक छ, जतिसुकै होइन ठिक छ, मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, राष्ट्रपति भए पनि एउटा कुरा क्लियरली हामीले के बुझ्नु पर्यो भने मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, जोसुकै भए पनि कसैले पनि आफ्नो आपराधिक दायित्वबाट उन्मुक्ति पाउँदैन र कोही पनि कानुनभन्दा माथि छैन।
नेपाल कम्युनिस्ट पार्टीको नेता, बारम्बार मन्त्री भइसकेको व्यक्ति, धेरै पटक उहाँले के गर्नुभयो र अपराध गर्नुभयो? जनता जान्न चाहन्छ, बताउनुहोस् न आज।
होइन, अब यो कुरा धेरै सार्वजनिक ठिक छ ल, उहाँले अर्जुन लामाको हत्या गर्नुभएको छ र त्यसको उहाँको होइन, ठिक छ, उहाँको विरुद्धमा किटानी जाहेरी परेको छ।
होइन, ठ्याक्कै भन्नुहोस् न तपाईँले, आधार दिनुहोस्, प्रमाण दिनुहोस्। कसरी हत्या गर्नु भएको छ? उहाँ संलग्न हुनुभएको छ, त्यो आधार छ तपाईँसँग?
एउटा कुरा उहाँको श्रीमतीले, उहाँको धर्मपत्नीले उहाँको विरुद्धमा किटानी जाहेरी मेरो पतिको हत्या गर्ने अर्जुन लामा हो भनेर किटानी दरखास्त दिएको छ।
कसले किटानी जाहेरी दिएको छ? के भनेको छ श्रीमतीले किटानी जाहेरी दिँदा?
र एउटा कुरा क्लियरली के हो भने कुनै व्यक्तिको विरुद्धमा यदि किटानी जाहेरी परेको छ भने त्यसको चाहिँ विश्वसनीय अनुसन्धान हुनैपर्छ, त्यसको छानबिन हुनैपर्छ र त्यसमा आवश्यक प्रमाणहरूको आधारमा मुद्दा चलाउनै पर्छ र ऊ दण्डित हुनैपर्छ। कानुनले आफ्नो कोर्स चाहिँ पुरा गर्न पाउनुपर्छ। कानुन एउटा आफ्नो तार्किक निष्कर्षमा पुग्न पाउँछ र कसैले पनि होइन, आफ्नै तरिकाले होइन, आफ्नै तरिकाले होइन।
होइन, कानुनलाई आफ्नै तरिकाले विश्लेषण व्याख्या गर्न पनि पाइँदैन है।
एउटा कुरा के छ भने पीडितलाई सुन्नु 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 सुन्नु
कानुनलाई छ नि, कानुन हेरेर, संविधान हेरेर, ऐन हेरेर संशोधन।
उहाँले पीडितको जुन न्यायको हक छ नि, त्यो खोज्न पाइँदैन। र उहाँलाई यदि सभामुख बनाइयो भने पीडितको न्यायको हक पराजित हुन्छ। र
उहाँ त सभामुख बनिसक्नुभयो सर्वसम्मत रूपमा आज।
संसद भनेको एउटा अत्यन्त पवित्र संस्था हो, जनताको प्रतिनिधि संस्था हो। संसद मार्फत नै जनताले आफ्नो सार्वभौम सत्ताको एक्सर्साइज गर्छ र त्यस्तो इन्स्टिट्युसनलाई हेड गर्ने व्यक्ति चाहिँ के छ भने एउटा हत्याको अभियोगमा छानबिनमा रहेको व्यक्ति, अनुसन्धानमा रहेको व्यक्ति आफूलाई चाहिँ प्रहरीमा आत्मसमर्पण नगरेर उहाँको सभामुख हुन मिल्छ? उहाँले पहिला त आफ्नो निर्दोषिता साबित गर्नु पर्यो। म उहाँलाई स्वीकार गर्छु यदि अदालतले उहाँलाई क्लिन चिट दियो भने, होइन भने उहाँले आफूमाथि लागेको आरोपलाई त्यसलाई क्लिन चिट नलिकन उहाँ सभामुखमा आउन मिल्दैन।
अब
र यो पार्लियामेन्ट भनेको लोकतन्त्रको मन्दिर हो र सभामुख भनेको त्यसको चिफ प्रिस्ट हो, प्रमुख पुजारी हो। र एउटा यत्रो गम्भीर अपराधको अभियोग लागेको व्यक्ति त्यहाँको चाहिँ चिफ बनाउँदाखेरि त्यसको पवित्रता नै ध्वस्त हुन्छ, संविधानको स्याङ्क्टिटी पराजित हुन्छ, त्यसले लोकतन्त्रको मूल्य र मान्यतामाथि प्रहार गर्छ र नेपालको फौजदारी न्याय प्रणाली ध्वस्त हुन्छ र चाहिँ के छ भने पार्लियामेन्ट र पोलिटिकल पार्टीहरू चाहिँ के छ भने अपराधीहरूको क्रीडा स्थल बन्न जान्छ।
यसमा यो अलिकति मैले यसको क्लियर गर्न खोजेँ।
दिनेश शिवकुमार मण्डलजी, दिनेशजीको तर्कसँग तपाईँको विमति छ कि छैन?
अब एउटा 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 होइन, यो चाहिँ अब यो
ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छ आज बताउनुहोस्। अग्निप्रसाद सापकोटालाई उहाँले जसरी आरोप लगाउनु भएको छ त्यो सही हो कि गलत हो?
अब मलाई के लाग्छ भने एउटा चाहिँ कानुनको आँखाबाट देख्ने र राज्यको आँखाबाट देख्ने कुरा चाहिँ अब मान्छेले हेर्ने आफ्नो नजरिया हुन्छ कि हामीले देखेका छौँ नि कानुनको व्याख्याहरू पनि कसरी गर्ने गरेको छ भन्ने कुरा चाहिँ यो दुनियाँमा सबै सर्वविदितै छ होइन। चाहिँ एउटा सामाजिक दायित्व भन्दा पनि कतिपय आपराधिक कुराहरूमा पनि संलग्न भएको कुराहरू पनि हामीले देखिरहेकै छौँ। त्यसैले मलाई के लाग्दैन भन्दाखेरि उहाँले उठाएको विषय चाहिँ अग्निप्रसाद सापकोटाको सन्दर्भमा उनको आन्दोलनले उठाएको एजेन्डा के अरे गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशीको एजेन्डा चाहिँ प्यारो हुने अनि जनयुद्धको बेला भएको घटनालाई चाहिँ तपाईँको व्यक्तिगत कुनै एउटा व्यक्तिगत इन्ट्रेस्टको आधारमा भएको घटनालाई भनेर व्याख्या गर्ने कुरा यो गैर राजनीतिक कुरा हो। यो राजनीतिक कुरा हुन सक्दैन। किन भन्दाखेरि एउटा जनयुद्धले निम्तिएको बेला होला, त्यतिखेरको घटना परिघटनाको समीक्षा गर्ने कुरा एउटा हो। त्यतिखेर राज्य पक्षबाट पनि त हजारौँ हजार चाहिँ तपाईँको चाहिँ नेकपाको माओवादी नेता कार्यकर्ताको हत्या भएको अवस्था त हो। त्यसैले यो सबै घटनालाई सम्बोधन गर्ने गरी राष्ट्रिय सहमतिको आधारमा सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत चाहिँ समस्याको समाधान गर्ने भन्ने कुरा राज्यको नीति हो। यसमा म क्लियर नीति हो, म क्लियर गर्दैछु।
राज्यको नीति हो, तर अर्जुन लामाको हत्या गरेको अग्निप्रसाद सापकोटाले भनेर दिनेश त्रिपाठीले भनिरहनु भएको छ।
त्यसमा पनि म होइन क्लियर गर्दैछु।
उहाँको श्रीमतीले निवेदन दिइसकेको कुरा उहाँले बताउनु भयो।
अर्जुन लामाको होइन, अर्जुन लामाको सम्बन्धमा मलाई के लाग्छ भन्दाखेरि कतिपय घटना पनि के देखिन्छ भन्दा त्यतिखेर जनयुद्धको बेला घटिएको घटना, घटाइएको घटना अथवा भएको कतिपय घटनाहरूलाई व्यक्तिगत रूपमा कहीँ न कहीँबाट चाहिँ तपाईँको चाहिँ यो षड्यन्त्रपूर्वक ढङ्गबाट आएका मुद्दाहरू त्यतिखेर वास्तवमा न्यायालयले त्यो दर्ता गर्न हुन्छ कि हुँदैन थियो, प्रशासनले त्यो चिज साँच्चै उजुरी लिन हुन्थ्यो कि हुँदैन थियो भन्ने कुरा राष्ट्रिय सहमति एकातिर यत्रो ठुलो विशाल सहमति भइरहेको अवस्था अनि तपसिलका चाहिँ साना साना कुराहरूलाई लिएर फेरि चाहिँ सिङ्गो प्रक्रियालाई नै कहीँ न कहीँ चाहिँ तपाईँको रिमिक्स पार्ने प्रकारको चाहिँ कहीँ न कहीँ अन्यल पार्ने प्रकारको गतिविधि भइरहेको छ। त्यसैले अहिले पनि सङ्घीयता, समानुपातिक जस्ता महत्त्वपूर्ण अग्रगामी एजेन्डाप्रति कहीँ न कहीँ षड्यन्त्रकै खेल हो यो मलाई लाग्ने चाहिँ। त्यसैले मलाई के लाग्दैन भन्दा होइन, षड्यन्त्र त मान्छेले जसले जे जे सकेको छ यो व्यवस्था मन नपर्ने अथवा यो खालको परिवर्तन मन नपर्ने मान्छे त अझै पनि त छ नि।
कहाँबाट भएको छ षड्यन्त्र भन्नुहोस् त? यसका खेलाडीहरू को को हुन सक्छन्?
के यो देशमा चाहिँ सबैले चाहिँ यो व्यवस्थालाई एकदम शिरोधार्य गरेर 100% मान्छे आएको छ भन्ने त होइन। अहिले पनि यो व्यवस्थाबाट कतिपयलाई चाहिँ अपच भएको होला, कतिपयलाई मन नपरेको हुनसक्छ। त्यसैले मलाई के लाग्छ भने कि एउटा घटनासँग जोडिएर समग्र एउटा प्रक्रियालाई होइन, सिङ्गो राजनीतिक प्रक्रियालाई तपाईँले एउटा व्यक्तिसँग लगेर एउटा पात्रसँग गएर जोडेर चाहिँ फेरि सिङ्गो प्रक्रियालाई चाहिँ अन्यल पार्ने कुरा भनेको त्यो राजनीतिक सोचाइ हो भन्ने लाग्छ मलाई।
अब एउटा कुरा म के भन्छु,
दिनेशजी, आज तपाईँ जस्तो वरिष्ठ अधिवक्ताले छ नि व्यक्तिगत केन्द्रित स्वार्थको लागि काम गर्ने,
अब एउटा कुरा उहाँले जुन भन्नुभयो कसैले अपोज भएको होला, कसैले अपोज भएको होला, तर मलाई अपोज भएको छैन यो अहिलेको परिवर्तन। किनभने म पञ्चायतकालदेखि नै, पञ्चायतमा धेरैचोटि म जेल गएको व्यक्ति हुँ, म हिजैदेखि लोकतन्त्रको लागि लडेको व्यक्ति हुँ र त्यसपछि पनि म निरन्तर लडेको व्यक्ति हुँ र त्यस कारण के छ भने त्यो कुरा मलाई भन्न मिल्दैन।
तर तपाईँलाई दरबारको निर्देशन होला नि त पछिल्लो समय।
अर्को कुरा म के भन्न चाहन्छु भने राजनीतिक यो द्वन्द्वको बेलामा पनि पहिलो कुरा जनयुद्ध शब्द जुन प्रयोग गरियो, जनयुद्ध शब्दलाई यो विशिष्ट शान्ति सम्झौताले चिन्दैन, अन्तरिम संविधानले चिन्दैन, होइन त्यसमा प्रचण्डले के दस्तावेजमा हस्ताक्षर गर्नुभयो भन्दाखेरि त्यसमा चाहिँ सशस्त्र द्वन्द्व भन्ने शब्दमा चाहिँ सहमति भएको हो।
तर हामी चाहिँ चिन्छौँ, त्यसका पात्र हामी चिन्छौँ होइन।
त्यसलाई जनयुद्ध भनेर ग्लोरिफाई गर्न मिल्दैन। र एउटा कुरा ठिक छ, तपाईँ भन्नुहोस्, तर होइन ठिक छ,
होइन, यसमा म चाहिँ पर्सनल रूपमा जनयुद्ध नै भन्छु होइन, व्याख्या जेसुकै गर्नुहोस्, किनकि त्यो प्रक्रियाको त्यो मिसनको एउटा पात्र भएको हैसियतले जनयुद्ध नै भन्छु।
ठिक छ, तपाईँ भन्नुहोस्, तर भन्नुहोस्, तर त्यसलाई चाहिँ के छ भने कानुनले, संविधानले, विस्तृत शान्ति सम्झौताले त्यसलाई चिन्दैन।
जनताले उठाएकै मुद्दा हो होइन,
र एउटा कुरा के छ भने र एउटा होइन ठिक छ, ठिक छ, ठिक छ, त्यसमा के हो र यसमा के हो भने होइन यसमा त्यसलाई
तर नेपाल कम्युनिस्ट पार्टीले जहिले पनि जनविद्रोह र जनयुद्ध नै भनेको छ नि त। प्रचण्डजीले जहिले पनि भाषण गर्दाखेरि जनविद्रोहमा जनयुद्धमा चाहिँ हामीले ठुलो योगदान गऱ्यौँ, कुर्बानी गऱ्यौँ, त्याग गऱ्यौँ, समर्पण भयौँ।
एकदम हो।
जतिसुकै ग्लोरिफाई गरिए पनि त्यो जुन सशस्त्र द्वन्द्व थियो त्यो एउटा इलेक्टेड गभर्मेन्टको, इलेक्टेड डेमोक्रेसीको एगेन्स्टमा उठाइएको हतियार थियो। कुनै पनि लोकतन्त्रमा चाहिँ के छ भने एउटा निर्वाचित सरकारको विरुद्ध, एउटा स्टेबल डेमोक्रेसीको विरुद्धमा डेमोक्रेसीले रुट लिन खोजिरहेको थियो, त्यसको विरुद्ध उठाइएको हतियार थियो र त्यसमा जनताको कुनै स्वतःस्फूर्त सहभागिता थिएन। अर्को कुरामा के भन्छु भने अच्छा ठिक छ, ठिक छ, मलाई म तपाईँ सुन्नुहोस्, होइन सुन्नु मण्डलजी,
यो कुरा यो भन्छु के भयो, होइन तपाईँले गलत कुराको व्याख्या गर्दै गर्दा जनताको सहभागिता थिएन
मण्डलजी
होइन ठिक छ, ठिक छ,
भने होइन,
आफ्नो कुरा राख्नुहोस् तपाईँ।
ठिक छ, ठिक सुन्नु, होइन मण्डलजी होइन सुन्नु मण्डलजी होइन ठिक छ, तपाईँ होइन गलत कुरा होइन, गलत र सहीको कसरी ठेका लिएको छैन।
यसमा मलाई के लाग्छ, यदि जनताको जनसहभागिताको प्रश्न होइन भने तपाईँ यो गलत कुरा बोल्दै हुन्छ होइन, तपाईँले गलत कुरा चाहिँ नबोल्नुहोस् न। यो व्यवस्था कसरी होइन, यो गणतन्त्रप्रति जनताको समर्थन छैन होइन।
होइन सुन्नुहोस्, सुन्नुहोस्, सुन्नुहोस्,
तपाईँले यो जनयुद्धले उठाएको गणतन्त्र सङ्घीयता समानुपातिको मुद्दा जनताको एजेन्डा होइन भन्ने कुरा जो तपाईँ राख्दै हुन्छ यो त गलत कुरा हो नि।
पहिलो कुरामा तपाईँले एउटा
तपाईँ सबै जनताको त जिम्मा त लिन सक्ने कुरा त होइन नि, तपाईँले त्यो कुरा बोल्न मिल्छ? आज जुन व्यवस्था यो संविधानले अवलम्बन गरेको छ, स्वीकारेको छ, किन छैन?
होइन व्यवस्थाको कुरा छैन, यो एउटा होइन एजेन्डाको कुरा, एजेन्डामा हेर्नुहोस्, एजेन्डामा चाहिँ के छ भने गणतन्त्र भन्ने कुरा त्यो माओवादीको कुनै ठेका होइन।
एजेन्डाकै कुरा गर्दैछु म, एजेन्डाकै कुरामा तपाईँ जनताको एजेन्डा होइन भन्न सक्ने कुरा हुन्छ
एउटा कुरा बुझ्नु पर्यो के माओवादीको त्यसमा के योगदान छ र होइन।
होइन? त्यही प्रतिगामीहरूको त त्यो ठेकै थियो नि त, प्रतिगामीहरूको त्यो ठेकै थियो त होइन।
अब हेर्नुहोस्, हिजो हेर्नुहोस्, एउटा कुरा म तपाईँलाई भन्छु र अर्को ठिक छ म एजेन्डामा आउँछु, को गणतन्त्रवादी हो को होइन।
तपाईँले सही कुरालाई व्याख्या गर्नुहोस् न होइन, अदालतमा व्याख्या गरे जस्तो कुरा नगर्नुहोस् न तपाईँ होइन।
यहाँ सुन्नुहोस् न, तपाईँभन्दा होइन होइन सुन्नुहोस्, म एउटा भन्छु र एउटा कुरा के छ भने हिजो
सामाजिक प्राधिकरणभन्दा बाहिर गएर चाहिँ अपराधीहरूलाई ठुल्ठुलो चाहिँ संवैधानिक कुरा गर्ने, कानुनी कुरा गर्ने, अदालतमा गएर अपराधीहरूको संरक्षण गर्ने हामीलाई थाहा छैन? वकालतको कुरा कस्तो हुन्छ भन्ने कुरा, सामाजिक दायित्वभन्दा बाहिर गएर सबै कुरा गर्ने।
तपाईँ हेर्नुहोस्, यसो कुरा नगर्नुहोस्, तपाईँ गैर जिम्मेवार बोल्दै हुनुहुन्छ।
त्यसैले मलाई के लाग्दैन भने होइन, किन नगर्ने त्यस्तो कुरा?
तपाईँ के भन्दै हुनुहुन्छ अदालतले अपराधीको संरक्षण गरिरहेछ, कसले गरिरहेको छ र कानुन?
अदालतले होइन, कानुन व्यवसायहरूले गरिरहेको छ, तपाईँले जस्तो मान्छे वकालतले गरिरहेछ, त्यस्तो होइन।
अब यसो कुरा तपाईँ नगर्नुहोस्।
तपाईँले जनयुद्धको कुरा जनताको एजेन्डा होइन भन्न सक्नुहुन्छ होइन?
तपाईँलाई बेसिक नलेज पनि छैन।
बेसिक नलेज त तपाईँलाई राम्रो थाहा छ, त्यस्ता तपाईँ बेसिक नलेजका त धेरै देखिसकेका छौँ नि हामीले, बेसिक नलेज हामीलाई थाहा छैन होइन।
एउटा कानुन व्यवसायीको तपाईँ एउटा कानुन तपाईँले तपाईँ एकदमै गैर जिम्मेवार कुरा गर्दै हुनुहुन्छ, त्यसो कुरा नबोल्नुहोस् र सुन्नुहोस्,
त्यस्तो गैर जिम्मेवार त तपाईँले कुरा गर्नु, तपाईँ जनयुद्धको कुरा चाहिँ कुनै जनताको एजेन्डा होइन भन्न मिल्छ तपाईँले? जनयुद्धको
अब मेरो भावना त्यही
होइन,
एजेन्डा थिएन
हो, तपाईँ आफ्नो विचार राख्नलाई
आज
होइन।
स्वतन्त्र हुनुहुन्छ, मेरो पनि आफ्नो विचार छ।
जनयुद्ध र
ठिक छ,
र सुन्नुहोस्,
जनविद्रोहलाई जनताको एजेन्डा होइन भनेर
राख्नुहोस्, तर तपाईँ गलत
सुन्नुहोस्, सुन्नुहोस्,
उहाँले भनिरहँदाखेरि
कुरा नगर्नुहोस् न
सुन्नुहोस्, सुन्नुहोस्, गलत कुरा छोड्नुहोस्।
सुन्नुहोस् है,
होइन, गलत कुरा नगर्नुहोस्
एउटा कुरा के भने सुन्नुहोस्, म बोल्दाखेरि कृपया उहाँलाई
होइन
होइन।
भन्नुहोस्, उहाँलाई
जनताको कुरामा बहस
तपाईँले
बोल्न दिनुहोस्
गर्नुपर्छ है,
एजेन्डाको कुरा गर्नुभयो नि, तपाईँले एजेन्डाको कुरा गर्नुभयो, जनयुद्धमा कुनै
होइन। र सुन्नुहोस्, सुन्नुहोस्, एउटा कुरा
बहस गर्नुपर्छ है दिनेशजी, हामी
जनताको सहभागिता,
होइन, सुन्नुहोस्, सुन्नुहोस्,
बहस
जनयुद्धमा कुनै जनताको सहभागिता थिएन भन्ने कुराहरू होइन।
होइन बहस होइन, तर बहस पनि त आफ्नो पालामा बोल्नु पर्यो नि त,
तपाईँले गलत
होइन, तपाईँ आफ्नो पाला
उछिना
कुराको सुन्ने त
चाहिँ
उछिन गरेर
तपाईँको गलत कुराको साक्षी होइन, तपाईँ
जस्टिफाई गर्नुहोस् न त।
होइन। सुन्नुहोस्, एउटा कुरा के छ भने माओवादीहरूकोले जुन यो सशस्त्र द्वन्द्वको दौरानमा र राज्य पक्षले पनि, राज्य पक्षद्वारा पनि गम्भीर अपराधहरू भएका छन्, माओवादीद्वारा पनि गम्भीर अपराधहरू भएका छन् र युद्ध अपराधहरू भएका छन्।
गर्नुहोस् न, बहस गर्नुहोस् न तपाईँ
ती अपराधहरू चाहिँ क्षम्य हुँदैनन्। त्यो युद्धको बेलामा पनि ल चाहिँ सक्रिय हुन्छ। एउटा कुरा म के भन्छु भने ठिक छ, सुन्नु सुन्नुहोस्, सुन्नु सुन्नु, होइन सुन्नुहोस्, पहिला
होइन, अग्निप्रसाद सापकोटा हाम्रो देशमा छ नि सभामुख बनिरहँदाखेरि तपाईँलाई किन आपत्ति, किन विरोध, के कारणले भन्नुहोस् न?
होइन एउटा कुरा के छ भने होइन के होइन यो तर हेर्नुहोस्,
सबैले समर्थन गर्ने, सबै पोलिटिकल पार्टीले समर्थन गर्ने, सर्वसम्मत रूपमा सभामुख बनाउने, अहिले आएर दिनेश त्रिपाठी अदालत जाने, तपाईँ कसको दबाबले जानुभयो भन्नुहोस् न?
होइन यो राजनीतिक दलले नागरिकको न्यायको अधिकार खोज्ने कुनै अधिकार छैन, गैर कानुनी कार्य गर्ने अधिकार छैन।
जनता जान चाहन्थेन आज।
तपाईँले चाहिँ के छ भने एउटा राष्ट्रिय सहमति कायम गरेर एउटा गैर कानुनी काम गर्न सक्नुहुन्छ। एउटा कुरा म के भन्छु भने द्वन्द्वको दौरानमा
होइन, गैर कानुनी काम के गर्नुभयो अग्निप्रसाद सापकोटाले, बताउनुहोस् तपाईँ।
उहाँमाथि एउटा गम्भीर आरोप लागेको छ। पहिला त्यो त त्यसको छानबिन त हुन दिनु पर्यो नि, त्यसको छानबिन
त्यो त प्रमाणित हुनु पर्यो नि त, आरोप लगाएर मात्रै हुन्छ,
होइन। त्यो घटना कुन हो?
होइन
प्रमाणित हुनु पर्दैन।
छानबिन पनि त
हो
अदालतमा कति
कानुनले
हो
मुद्दा छ, कति मुद्दा
होइन
हो हो होइन सुन्नुहोस्, उहाँलाई अदालतले क्लियरली आदेश दिएको छ कि यो यसको छानबिन गर, र उहाँ छानबिन नगरेर अहिले चाहिँ के छ भने सभामुख बन्दै हुनुहुन्छ।
होइन।
त्यसले के हेर्नु, संसारमा जहाँ पनि के हुन्छ भने यदि कुनै पनि विवादास्पद चरित्र भएको व्यक्ति मुद्दा पनि पर्नु पर्दैन, कुनै आपराधिक मुद्दा पनि लाग्नु पर्दैन, कुनै सुन्नुहोस्, कुनै एउटा गम्भीर रूपमा एउटा विवादास्पद व्यक्ति छ भने उसले कुनै पनि सार्वजनिक पद धारण गर्न पाउँदैन।
होइन
पार्लियामेन्ट भनेको त एउटा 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 एकदम त्यसको सभामुख भनेको त एउटा हाई मोरल अथोरिटी भएको, इन्टिग्रिटी भएको, नैतिकता भएको व्यक्ति हुनु पर्यो नि।
होइन
यत्रो विवाद जसको
होइन, त्यस्तो नैतिकताकै प्रश्न गर्ने हो भने त्यसो जनयुद्ध चाहिँ गलत थियो भन्ने कुरा पुष्टि गरिदिनु पऱ्यो नि त।
होइन होइन ठिक छ,
तपाईँ जनयुद्धको बेला घटेको घटना नै त्यति थियो भने राज्यले सबै त्यतिखेरको किन अग्निले मात्रै किन, अग्निप्रसाद सापकोटा मात्रै किन, त्यो प्रक्रियामा रहेको सबैले तपाईँले चाहिँ गैर कानुनी अपराधी भनेर घोषणा गर्न सक्नु पर्यो नि, होइन?
होइन जनयुद्ध हो, सबै हो त्यो प्रक्रियामा रहेका। र एउटा कुरा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्,
त्यसैले मलाई के लाग्छ भने त्यो घटना सिर्जना गर्ने मुख्य पक्ष जसले चाहिँ यो परिस्थितिको सिर्जना गर्यो, होइन, यो आन्दोलनसम्म आउनुपर्ने जनताको बाध्यात्मक अवस्था जसले सिर्जना गर्यो त्यो चाहिँ अपराधी नहुने, जसले यो अवस्था जस्तै उहाँले चाहिँ सेलेक्ट के अरे इलेक्टेड व्यवस्थाकै विरुद्ध भन्ने कुरा गर्ने, राज्य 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 व्यवस्था भनेको राजतन्त्रात्मक व्यवस्था भनेको के जनताको निर्वाचित किन थिएन?
हो लोकतन्त्रको विरुद्धमा हतियार उठाउन पाइँदैन होइन। राजाको के पावर थियो नि, छोड्नुहोस् न त्यो कुरा राजा र छोडिदिनुहोस्।
राजतन्त्र भनेको के थियो?
अब त्यो डिबेटमा म जान चाहन्न।
राष्ट्र किन होइन?
अहिले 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 डिबेट अहिले
तपाईँले बहसै गर्नुहुन्छ, तपाईँ निर्वाचित सरकारकै विरुद्ध जुन कुरा गर्दै हुनुहुन्छ तपाईँ, त्यो राज संस्था चाहिँ कुन निर्वाचित सरकारको थियो ल भनिदिनुहोस् न?
हो त्यो चाहिँ के छैन हो,
कुन जनताद्वारा निर्वाचित राज संस्था थियो?
होइन राज्य संस्थाको त्यो बेला कुनै भूमिका थिएन, त्यो छोडिदिनु।
त्यस्तो कुरा नगर्नुहोस्, भूमिका थिएन भन्नुहुन्छ तपाईँ भूमिका राज्यको सम्पूर्ण
सबै राज संस्था थियो त्यतिखेर मुलुकमा, अनि भूमिका थिएन भन्ने
तर अहिले सुन्नुहोस् न, अहिले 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 के यो गणतन्त्र चाहिँ यो चाहिँ अहिले पुष्पकमल दाहाल र यिनीहरूलाई चाहिँ राजा बनाउनलाई भएको हो।
बागडोर सम्हाल्ने राज संस्थाले, त्यसो तपाईँलाई के नलेज छ त? होइन,
आज कानुनभन्दा माथि छैन, आज कानुन मिच्न पाउँछ, संविधान मिच्न पाउँछ।
के कहाँबाट राजा भयो? कहिले राजा भयो? कुन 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 कानुन मिचेको छ? होइन, कुन कानुन मिचेको छ प्रचण्डले भनिदिनु पर्यो नि।
अहिले अहिले हेर्नुहोस् सुन्नुहोस्, तपाईँको नेता प्रचण्डले टुडी खेलमा बोल्नु भएको छ कि म 5000 मान्छेको हत्याको लागि जिम्मेवार छु, बोल्नु भएको छैन तपाईँको नेताले?
यो देशको अवलम्बन होइन, कुन कानुन त्यस्तो होइन?
त्यो उहाँलाई मुद्दा चल्छ कि चल्दैन?
4-5 हजार मान्छे
उहाँ मान्छे मार्ने उहाँले लाइसेन्स छ,
होइन, होइन कसले त्यो यो 17,000 मार्ने मान्छे को होइन?
17 मान्छे उनीलाई पनि कारवाही हुन्छ।
त्यो तपाईँ 5,000 होइन, तपाईँले होइन राज्यले होइन, तपाईँ कानुन व्यवसाय हो भने यो देशमा सबभन्दा पहिले हतियार उठाउने काम कसले गर्यो?
तर के छ भने 5000 जसले मारेको छ त्यो अदण्डित रहँदैन, त्यो कुरा अदण्डित रहँदैन। हो कसले गर्यो?
कसले गर्यो? तपाईँलाई सोध्दैछु म। तपाईँलाई यदि जानकारी छ भने यो प्रक्रियासम्म जनयुद्धमा मान्छे मर्ने र मार्ने कन्डिसन लाने मान्छे को?
होइन,
त्यतिखेरको सरकारको विरुद्ध तपाईँ बोल्न सक्नुहुन्छ?
सरकारको विरुद्ध बोल्छु, किन बोल्दैन म?
तपाईँ बोल्न सक्नुहुन्छ?
तपाईँ जस्तो होइन, तपाईँको नेताले तपाईँले होइन होइन देउवामाथि पनि कारवाही हुन्छ, कारवाही हुन्छ, सबैमाथि छानबिन हुनु पर्यो, छानबिन हुन्छ।
औधुरी हाल्न सक्नुहुन्छ? देवालाई हाल्नुहोस्, हाल्नुहोस् न त, किन हाल्न सक्नुहुन्न? के लड्नु भयो देवा हाल्नुहोस् न मुद्दा त, हाल्नु पर्यो नि, तपाईँ हाल्नु पर्यो नि। त्यो छानबिन भनेको के हो?
हेर्नुहोस् हेर्नुहोस्, राज्य पक्षले तपाईँको नेताले तपाईँको हेर्नुहोस् अपराधलाई अपराधको विरोध गर्नु, अपराध राजनीतिको नाममा अपराध गर्ने छुट छैन।
त्यसैले आग्रह होइन, आग्रह गैर राजनीतिक कुरा गरेर तपाईँले समस्याको समाधान होइन, होइन गैर होइन, तपाईँहरू जस्तो होइन, तपाईँ सुन्नु न, तपाईँहरू कानुनी व्यवसायहरूको बारेमा राम्रो थाहा छ, हेर्नुहोस्, राम्रो राम्रो थाहा छ।
हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस्, कानुन व्यवसायीलाई तपाईँ केही नभन्नुहोस्, कानुन व्यवसायीले त्यो अदालतको मानहानि हुन्छ, यो पनि ठान्नुहोस् तपाईँ।
तपाईँलाई म भन्दैछु, तपाईँलाई भन्दैछु, अदालतको कुरा गरेको होइन मैले, अदालतको कुरा होइन, संसदको कुरा गरेको।
भन्नु न, we are officer of the court. तपाईँ जथाभावी नबोल्नुहोस्, जथाभावी नबोल्नुहोस्।
के जफा बोलेको छ?
तपाईँ कानुन व्यवसायी के कानुन यसको बारेमा के थाहा छ तपाईँलाई?
त्यसैले के गरेको छ थाहा छैन हामीलाई।
के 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 गरेको छ कानुन व्यवसायीले?
त्यसैले तपाईँ कस्तो कुरा उठाउनुहुन्छ, कस्ता विषय तपाईँलाई भन्दैछु, तपाईँलाई प्रश्न गर्दैछु म, तपाईँलाई प्रश्न गर्दैछु, तपाईँ कस्ता कुरा गर्दै हुनुहुन्छ अदालतमा गएर थाहा छैन हामीलाई।
तपाईँले भन्न मिल्छ? के भन्न मिल्छ? के प्रश्न गर्नुहुन्छ? त्यो कुरा नगर्नुहोस्। तपाईँ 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 छोड्नुहोस्,
त्यसैले राजनीतिक प्रक्रियाबाट राजनीतिक घटनालाई राजनीतिक रूपमा हल गरिसकेपछि त्यसैले तपाईँ यो व्यवस्था गलत हो भन्नु पर्यो,
राजनीतिको नाममा अपराधले संरक्षण पाउँदैन। राजनीति
दिनेशजी
त्यसैले त्यो
अपराध हेर्नुहोस्,
तपाईँमाथि गम्भीर आरोप पनि लागेको छ होइन?
गणतन्त्र गलत हो भन्नु पर्यो नि, है?
रामनारायण बिहानले के भन्नु, विदेशी डलर खाएर दिनेशजीले चाहिँ गणतन्त्रको विरोध
अनि होइन
थाहा
गर्नुभयो।
त्यो उहाँलाई सोध्नुहोस् कसको पैसा खानुभएको छ, होइन?
छैन डलरवादीहरू थाहा छैन आज मानव अधिकारको कुरा गर्ने होइन?
उहाँले कसको पैसा खानुभएको छ त्यो पनि सोध्नु पर्यो नि त, होइन?
होइन, त्यो मानवाधिकारवादीको नाममा तपाईँहरू जस्तो मान्छेहरूले चाहिँ भन्नु पर्यो त्यो कुरा त कहाँबाट गाइडेड छ भन्ने कुरा।
उहाँको स्रोत के हो त्यो पनि भन्नु पर्यो, होइन? होइन, अब तपाईँ कहाँबाट गाइडेड हुनुहुन्छ त्यो पनि भन्नु पर्यो नि त, होइन?
यो देश एनजिओले चलाउने, तपाईँ भन्नु न, तपाईँहरू कहाँबाट चल्दै हुनुहुन्छ? यो देशको एनजिओ आइएनजिओ चलाउने मान्छेहरू यस्ता बिना राजनीतिक मिसनलाई, देशको समग्र राजनीतिक मिसनलाई फेलियर गराउने गरी गतिविधि गर्ने यस्ता कुरा गर्नुहुन्छ।
म हेर्नुहोस्, यो हेर्नुहोस्, माओवादीले हिजो गरेका अपराध चाहिँ दण्डित हुनैपर्छ, राज्य पक्षले गरेका अपराधको दण्डित हुनैपर्छ।
तपाईँहरू जस्तो मान्छे पहिले, तपाईँहरू जस्तो मान्छे हो दण्डित, तपाईँहरू जस्तो मान्छेको कारणले यो देशमा यो अवस्था सिर्जना भएको हो।
बुझ्नुहोस्, मेरो स्पष्ट छ।
तपाईँहरू जस्तो मान्छेको कारणले यो देशमा यो स्थिति सिर्जना भएको, सबैभन्दा पहिले तपाईँहरू जस्ता मान्छेलाई कारवाही हुनुपर्छ यहाँ, होइन?
ल गर्नुहोस् न त, गर्नुहोस् न, ल गर्नुहोस् न त। तपाईँ हिम्मत छ, तपाईँमा तपाईँको अहिले दुई तिहाई सरकार छ, तपाईँमा हिम्मत छ, तपाईँ मात्र होइन, म तपाईँको ल ल ल ल प्रमाणित गर्नुहोस्।
त तपाईँ पनि गरेर देखाउनुहोस्, होइन? तपाईँ त्यो एनजिओ, तपाईँ विदेशी डलरबाट चलेका मान्छेहरूलाई त्यो दादागिरी हो।
तपाईँ
तपाईँ एनजिओबाट यो देशलाई बन्धक बनाएको छ।
ल बन्धक बनाए, ल ल ल शिवकुमार मण्डलजी, शिवकुमार मण्डलजी, तपाईँ कान खोलेर सुन्नुहोस् र तपाईँको नेतालाई पनि म चुनौती दिन्छु, तपाईँले मलाई कारवाही गरेर देखाउनुहोस्।
आजसम्म देशको विकास नहुनुको कारण यो विदेशी। तपाईँलाई भन्दैछु, के चुनौती दिनुहुन्छ?
ल तपाईँमा हिम्मत छ भने ल ल गर्नुहोस् न, कारवाही गर्नुहोस् न, तपाईँ हिम्मत छ, तपाईँ हिम्मत छ भने कारवाही गर्नुहोस् न।
होइन, तपाईँ चाहिँ यो प्रक्रियाको विरुद्धमा गएर पुरै पल्टाएर देखाउनुहोस् न त। हिम्मत छ भने तपाईँ गर्नुहोस्, यो व्यवस्था पल्टाइदिने हिम्मत छ भने देखाइदिनुहोस्। तपाईँ पनि तपाईँ कुरा गर्नुहुन्छ यो प्रक्रियाको मूल जनयुद्धमा के हो?
यो व्यवस्था पल्टाउने हाम्रो काम होइन, तर यो व्यवस्थालाई पल्टाउने काम यो आपराधिक तत्त्वहरूले गर्दैछन्।
त्यो त अपराधीहरूले,
अहिले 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 चाहिँ के छ भने
तर दिनेशजी सुन्नुहोस् है,
विदेशी डलरबाट
यस्तो गर्न
हाम्रो
चलेका
पाइन्छ
देशमा सत्य न्यूनता मिलिमिला आयोग बनिरहेको छ,
अपराधीहरूले होइन, विदेशी
होइन?
द्वन्द्वकालीन घटनालाई छ नि मलमपट्टि लगाउनु पर्ने
डलरबाट चलेका अपराधीहरूले गर्छ नि, किन छैन?
हेर्नुहोस्, त्यो कुरा तपाईँले प्रमाणित गर्नुहोस्,
बेलामा तपाईँले आएर अग्निप्रसाद सापकोटाको विरुद्ध जसरी मुद्दा अदालतमा हाल्नुभयो नि,
प्रमाणित
प्रमाणित गर्नुहोस् र त्यसमा चाहिँ कारवाही गरेर देखाउनुहोस् हिम्मत छ भनेर।
होइन, तपाईँलाई पनि म भन्दैछु, तपाईँलाई च्यालेन्ज गर्दैछु, तपाईँले व्यवस्था पल्टाएर देखाइदिनुहोस्, पल्टाएर देखाइदिनुहोस्।
होइन, मलाई व्यवस्था पल्टाउनु छैन।
तपाईँ के कुरा हुन्छ? यो व्यवस्थाको मूल अङ्ग हो अग्निप्रसाद, होइन?
तपाईँभन्दा हेर्नुहोस्, हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो मलाई थाहा छैन, तर यो लोकतन्त्रको लागि एउटा लड्ने एउटा व्यक्ति म पनि हुँ, होइन?
होइन, तपाईँहरूभन्दा राम्रो लडेर आएको मान्छे हो हामी कहाँ थियो तपाईँलाई थाहा छैन, तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो पनि थाहा छैन।
तपाईँ के हो त्यो त मलाई थाहा छैन, तपाईँको ब्याकग्राउन्ड मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, तपाईँले मैले चिनेको छैन।
तपाईँभन्दा यो व्यवस्थाको लागि त सबभन्दा बढी लडेर आएको हामी हो। कुरा गर्नुहुन्छ भने तपाईँलाई यही कुरा भन्छु म आज अग्निप्रसाद होइन
त ठिक छ, लड्नुभयो, राम्रो गर्नुभयो, तर एउटा कुरा लड्नुभयो, राम्रो गर्नुभयो, तर एउटै कुरा के छ भने जो आपराधिक क्रियाकलापमा संलग्न छन्, हेर्नुहोस्, एउटा सुन्नुहोस् न, युद्धको पनि एउटा नियम हुन्छ।
होइन
एउटा म तपाईँले भन्छु, युद्धको नियम के हुन्छ भने दुवैतिरबाट गोली हानाहान हुँदाखेरि मान्छे मारिन सक्छ, त्यसमा कारवाही हुँदैन। तर कुनै एउटा आम नागरिक चाहिँ के छ भने नियन्त्रणमा लिएर हत्या गर्न पाइँदैन। अहिले अर्जुन लामा जसको हत्यामा उनको इन्भल्भमेन्टको कुरा आएको छ, उनी एउटा विद्यालयको चाहिँ व्यवस्थापन समितिका अध्यक्ष हुन्, एउटा शिक्षाको क्षेत्रमा काम गरेको मान्छे, उनलाई विद्यालयको प्राङ्गणबाट उनलाई अपहरण गरिएको छ र उनलाई अपहरण गरेर उनको हत्या भएको छ। हो, यस्तो अपराध चाहिँ के छ भने यो चाहिँ जनयुद्धको बेला हामीले गऱ्यौँ भनेर त्यसमा उन्मुक्ति पाउँदैन, संसारभरि कहीँ उन्मुक्ति पाउँदैन।
होइन, यस्ता यस्ता कुरा, यस्ता अपहरण
दिनेशजी,
र यो
गरेर हत्या गरेको कुराको प्रमाण
हाम्रो देशमा
एउटा सुन्नुहोस्,
होइन कसैले आरोप लगायो
जसरी सशस्त्र द्वन्द्व भयो
होइन,
होइन,
लोकतन्त्रको लागि, गणतन्त्रको लागि,
सशक्त त्यो
होइन,
सङ्घीयताको लागि,
गणतन्त्रको नाममा हो,
एकछिन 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 एकछिन,
समावेशको
जसको नाममा हो,
एउटा कुरा होइन,
लागि, त्यो पनि मान्नुहुन्छ नि त।
मान्छे मार्न पाइन्छ।
उहाँले भनेको कुरा होइन, उहाँले लगाएको आरोप के पुष्टि गरेको छ त?
उसले चाहिँ
तथ्य हो। अपहरण गरेर निर्दोष मान्छेलाई होइन, निर्दोष मान्छे लगेर मारेको हो भन्ने कुरा यदि त्यो कुराको प्रमाणित तपाईँले गर्न सक्नुहुन्छ।
त्यसको छानबिन हुनु पर्यो कि परेन? छानबिन हुनु पर्यो कि परेन? छानबिन हुनु पर्यो कि परेन? ल भन्नुहोस् त।
त्यसैले मलाई के लाग्छ भने एउटा
हो
द्वन्द्वकालीन
यो घटना, एउटा एकछिन,
पहिला कुरो
घटनामा भएको छ नि
तपाईँ पहिलो
पहिला
अपराधका कुरालाई लुकाउन मिल्दैन भन्ने उहाँको भनाइ हो।
होइन, पहिलो कुरा होइन, पहिलो कुरा त होइन, राजनैतिक आन्दोलनबाट भएको राजनैतिक समस्याको समाधान सत्य निरूपण मेलमिलाप आयोग भनेको राष्ट्रिय सहमति हो।
हो नि, त्यस्ता हरेक अपराधहरूको छानबिन हुनु पर्यो र दण्डित गर्नु पर्यो। ल
यो मुद्दा खास गरिकन जनयुद्धको बेलाको होइन, यो प्रक्रियाको चाहिँ
व्यवस्था परिवार आयोग बनिसकेको छ। अब सबै कुरा त आयोगमा बसेर सल्युसन
होइन, यस्तो
समग्र समस्याको समाधान।
खोज्ने होइन।
त्यसैले मलाई के लाग्छ भने
द्वन्द्वकालीन घटनालाई छ नि आज हामीले चर्काउने कि मलमपट्टि लगाउने?
अब सुन्नुहोस् ऋषिजी, एउटा तपाईँले एउटा बहसलाई व्यवस्थापन के गर्नु पर्यो भने एकपछि अर्कोलाई बोल्न दिनु पर्यो।
दिनेशजी, जनता जान चाहन्छ
यो चाहिँ के छ भने स्ट्रिट फाइट जस्तो गरेर त्यसरी चाहिँ बहस नगरौँ।
होइन?
मैले बोल्दा बोल्दा कराउने त्यो हुँदैन,
आज सुन्नुहोस् न, तर्क वितर्क भएपछि
होइन, तपाईँले
तर्क वितर्क होइन। हेर्नुहोस्, आफ्नो आफ्नो तर्क राख्नुहोस् न त, आफ्नो आफ्नो
समस्याको समाधान खोज्नुहोस् न।
होइन, तपाईँ ठिक छ, तपाईँ राख्नुहोस्, होइन
तर्क राख्न सक्नुहुन्न। तपाईँमा अलिकति पनि ऊ छैन, एउटा मैले बोल्दा बोल्दै उछिनेर बोल्नु, मैले बोल्दाखेरि तपाईँले बोलिदिनु के होइन, नाङ्गो र ठिक छ, तपाईँ साँचो बोलेर देखाउनुहोस् न।
तपाईँले नाङ्गो रूपमा चाहिँ झुटो बोल्ने, नाङ्गो रूपमा तपाईँ झुटो बोल्ने होइन, होइन, तपाईँ त्यही भन्दैछु
तर एउटा कुरा के छ भने तपाईँले आफ्नो हेर्नुहोस्, तपाईँसँग म तपाईँका हरेक कुरामा म असहमत छु, तर तपाईँको बोल्ने जुन अधिकार छ त्यसको स्वतन्त्रताको लागि म लड्छु। त्यस कारण तपाईँ आफ्नो कुरो राख्नुहोस्, बुझ्नु भएन? तर मैले बोलिरहेको बेला फेरि त्यहाँ तपाईँ जम्प नगर्नुहोस्।
होइन, तपाईँले जसरी होइन, तपाईँले होइन, तपाईँले तपाईँले शालीनको कुरा होइन, तपाईँले चाहिँ होइन नाङ्गो रूपमा यस्तो शालीनको कुरा छोड्नु न, तपाईँले नाङ्गो रूपमा चाहिँ यो व्यवस्थाको विरुद्धमा चाहिँ गर्ने होइन,
त्यति चाहिँ एउटा चाहिँ शालीनता राख्नुहोस् के। तपाईँ एउटा नेता हो भने होइन, के नाङ्गो? ल ल ठिक छ, तपाईँले खण्डन गर्नुहोस् न। सुन्नुहोस्, तपाईँले आफ्नो पालो आएपछि खण्डन गर्नुहोस् के, मैले बोलेको कुरा यो चाहिँ गलत छ।
होइन खण्डनै त गरेको छ त, खण्डनै त गरेको छ
तर चाहिँ के छ होइन, तर सुन्नुहोस्, यो चाहिँ के छ भने एकदमै त्यो स्ट्रिटमा गरे जस्तो गरेर त्यो त्यसरी
दिनेश,
होइन।
चाहिँ नगर्नुहोस् के। त्यो एउटा अलिकति तपाईँमा एउटा सेन्स हुनु पर्यो नि, होइन?
दिनेशजी तपाईँ एउटा होइन, तपाईँ होइन होइन शेष त तपाईँ पनि हुनु पऱ्यो नि, तपाईँ झुटो पनि कति बोल्ने, तपाईँले पनि झुटो कति बोल्ने भन्ने त बोल्नु पऱ्यो नि।
एउटा अलिकति तपाईँ इलेक्टेड प्रतिनिधि हो।
तपाईँले जुन कुरा उठाउनु भयो, तपाईँ होइन, तपाईँले जे कुरा उठाउनु भयो होइन, कसरी झुटो बोल्ने मैले?
अब मेरो सुन्नुहोस्, अब झुटो तपाईँ बोल्दै हुनुहुन्छ, तपाईँ
तपाईँ जनयुद्धमा जनताको सहभागिता थिएन भन्ने कुराले हामीलाई पिर्दैन।
होइन, जनता
त्यस्तो त्यति नाङ्गो रूपमा तपाईँ झुटो बोल्ने अनि तपाईँको त्यही प्रक्रियाको चाहिँ एउटा प्रक्रियामा चाहिँ समाधान हुँदै गएको विषयहरूलाई
हेर्नुहोस् हेर्नुहोस् त्यहाँ
होइन,
तरङ्गित बनाउने काम
जनताको
12 बुँदे
पनि गर्नुहुन्छ
हेर्नुहोस्
सम्झौता
होइन।
हेर्नुहोस् हेर्नुहोस् एउटा सशस्त्र द्वन्द्वलाई स्वीकारेको छ, जनयुद्धलाई होइन।
गर्दाखेरि सशस्त्र द्वन्द्वलाई स्वीकारेको छ नि त।
र
जनयुद्धलाई पनि
जनयुद्ध
अर्को कुरा जुन भन्नुभयो नि,
नेपालको संविधानमा
भाषा शब्द प्रयोग भएको छ,
अर्को कुरा नि हेर्नुहोस्
अन्तरिम संविधानमा शब्द,
ठिक छ, शब्द अर्कै प्रयोग भयो होला
हेर्नुहोस्, उहाँको नेताले को भिडियो सार्वजनिक भएको थियो, उहाँले पब्लिकली बोल्नु भएको छ कि हाम्रो लडाकुहरू त जम्मा 5000 थिए, तर हामीले चाहिँ के छ भने 30,000 बनाएको त हो नि भनेर पब्लिकली बोलेको भिडियो सार्वजनिक भएको छ भन्दाखेरि र बाल सैनिकहरूलाई त्यसमा स्कुलको बालबालिकाहरूलाई प्रयोग गरिएको छ र त्यो चाहिँ के छ भने बालबालिकाहरूलाई प्रयोग गर्नु त्यो एउटा युद्ध अपराध हो। र एउटा कुरा के हो भने युद्धको दौरानमा पनि त्यो राज्य पक्षले गरेको पनि, जस्तो म क्लियरली के भन्छु भने राज्य पक्षले पनि भरे
त्यसमा तपाईँ एउटा कुरा बताइदिनुहोस् न, नेपाल कम्युनिस्ट पार्टी माओवादीले युद्ध अपराध गरेको थियो त्यतिखेर द्वन्द्व गर्दाखेरि कहाँ कहाँ गरेको छ, कुन कुन क्षेत्रमा गरेको छ?
गरेको छ राज्य जस्तो माडीको घटना युद्ध अपराधको नमुना हो, अर्जुन लामाको हत्या युद्ध अपराधको नमुना हो, त्यसै गरी यो मुक्ति अधिकारीको हत्या युद्ध अपराधको नमुना हो। त्यसै गरी अब राज्य पक्षको पनि म भन्छु, भैरवनाथको घटना त्यो पनि युद्ध अपराधको नमुना हो, नियन्त्रणमा लिएर उनीहरूले मुद्दा चलाउन सक्थ्यो नि। त्यसै गरी मैना सुनवारको हत्या त्यो एउटा गम्भीर उल्लङ्घन हो। त्यसै गरी दोरम्बाको घटना त्यो गम्भीर उल्लङ्घन हो, शान्ति प्रक्रियाको कुरा चलिरहेको थियो त्यहाँ हत्या गरियो। त्यस कारण के छ भने दुवैतिरबाट भएका जुन गम्भीर र गम्भीर अपराधहरू छन्, जुन जघन्य अपराधहरू भएका छन्, त्यसलाई दण्डित गर्नै पर्छ। यदि नेपालमा लोकतन्त्रको भविष्य सुनिश्चित गर्ने हो भने, यदि नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउने हो भने। र एउटा कुरा के भन्छु भने र यो कुरा नेकपाले पनि के बुझ्नु जरुरी छ भने
तपाईँले शान्ति सम्झौताको स्पिडलाई राम्रोसँग पढ्नु भएको छ? जति पनि द्वन्द्वकालीन घटनाको निरूपण गर्नको लागि आयोगहरू गठन गर्ने, सत्यनिरूपण मेलमिलाप आयोगमा बसेर टुङ्ग्याउने भनेर भनिरहँदाखेरि अहिले विषय किन
होइन, आयोग गठन गर्ने हो, तर त्यो आयोगलाई त्यो
होइन,
उठाउनु भयो?
आयोगलाई आज 14 वर्ष भइसक्यो, आयोगलाई क्रेडिबल कमिसन बनाइन र फङ्सन गर्न दिएन।
ठिक छ
होइन, फेरि त आयोग बन्यो नि त, अहिले नेतृत्व पनि सुम्पिसक्यो नि
होइन, आयोग
होइन,
आयोग भनेर,
हेर्नुहोस्, यस्तो आयोग बनाएर यस्तो आयोगले चाहिँ के छ भने त्यसले कुनै टुङ्गोमा पुर्याउँदैन र एउटा
यो सबै आन्दोलन होइन यस्तो हो,
यसले टुङ्गोमा पुर्याउँदैन, शान्तिप्रिय
टुङ्गोमा पुर्याउँदैन।
होइन यस्तो हो।
निष्कर्षमा पुग्दैन, बाँकी
अब
यसमा एउटा कुरा के, यसमा
काम
एकछिन
पीडितहरूले नै हेर्नुहोस्, पीडितहरूको जुन सङ्गठन छ त्यसमा राज्य पक्षका पीडित पनि छन् र विद्रोही पक्षका पीडितहरू पनि छन्।
समाप्त हुँदैन।
यसमा मलाई लाग्ने होइन, एउटा कुरा चाहिँ के एउटा ठिक छ होइन, तपाईँले केही घटनाहरू सिनारियो घटनाहरूको बारेमा जे बोल्नुभयो हो, राज्य त गर्दै मानव युद्ध भनेको कुनै सुन जस्तो नापेतोली जस्तो अवस्था हुँदैन, घटना भयो दुईतिरै भयो होला।
र म दुइटैको न्यायको लागि लड्ने मान्छे हुँ, दुइटैको न्यायको लागि आवाज उठाउने व्यक्ति हुँ। त्यो कुरा चाहिँ जानकारी होस् के मान्छेहरूलाई।
हाम्रो तर्फबाट सुन्नुहोस् होइन, कतिपय प्रसङ्गमा युद्धको बेला यो भनेको यो यस्तो हो, मलाई लाग्ने चाहिँ यस्तो घटनाहरू दुनियाँमा भएका युद्धहरूको सबै युद्धहरूमा तपाईँ हेर्नुभयो भने अथवा नेपालको चाहिँ जनयुद्ध हुनुभन्दा पूर्वकै युद्ध पनि हेर्ने हो भने काङ्ग्रेसले चलाएको युद्धको बेलामा पनि त्यो घटना त घटेकै थियो नि, नघटेको त्यो हो।
तपाईँहरूले पनि गल्ती गर्नुभयो विगतमा, व्यक्ति हत्या तपाईँहरूले पनि गर्नुभयो, त्यो कुरा स्वीकार्नुपर्छ। शिवकुमार मण्डलजी, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
त्यसैले यो देशमा भएका सबै घटना परिघटनाप्रति सबैले एकपटकलाई चाहिँ यसलाई चाहिँ समाधान गर्ने राज्यले नीति लियो नि त। यो यत्रो ठुलो समस्यालाई चाहिँ समाधान गर्दै राजनीतिक रूपमा समाधान गरिसके पछाडि सबै समस्याको समाधान गर्ने बाटो त राज्यले अवलम्बन गर्यो। त्यो गरिसके पछाडि होला उहाँले भने जस्तै होला कतिपय कुराहरू, जस्तै तपाईँको मारी घटना त्यो कुनै जानी जानी भएको घटना त होइन, अन्जानमा भएको घटना हो। त्यसैले त्यस्ता टिपिकल घटनाहरू छ, नभएको होइन। तर त्यो सबै समस्याको समाधान राज्यले एउटा नीति बनायो, सबै राजनीतिक दलको सहमति भयो, भइसके पछाडि त्यसले त राज्यले हल समाधान त खोज्यो नि। सत्य निरूपण आयोगद्वारा चाहिँ सबै समस्याको समाधान गर्ने, राजनीतिक समस्याको समाधान गर्ने भन्ने तरिकाबाट अगाडि बढिसकेपछि फेरि एउटा एउटा बिचमा मान्छेलाई उचाल्दिएर अनि फेरि तपाईँको यो प्रक्रियालाई नै चाहिँ ओझेल पार्ने खालको गतिविधिले यो राष्ट्रलाई हित गर्छ त? यो समस्या समाधान यो मुलुकलाई अगाडि बढाउने तरिका हो या यसलाई फेरि गोलचक्करमा फसाउने तरिका हो?
म केही क्षण विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू दुवैलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। अब ठ्याक्कै के हुन्छ, अदालतमा त मुद्दा तपाईँले दर्ता गराउनु भएको छ, अग्निप्रसाद सापकोटाको पर्सि आइतबार तपाईँहरूले बहस गर्नुहुन्छ, अनि के हुन्छ, अदालतको निर्णय कस्तो आउँछ,
हजुर हजुर। अब यो मुद्दा अहिले अदालतको कोर्टमा पुगिसक्यो, अदालतको क्षेत्राधिकारमा पुगिसक्यो। अब अदालतले अब त्यसमा उठाइएका जुन कानुनी प्रश्नहरू छन्, संवैधानिक प्रश्नहरू छन्, त्यसको आधारमा
अदालतसँग विकल्प के के छ,
अदालतको विकल्प के हो भने अब जुन कानुनी प्रश्नहरू, संवैधानिक प्रश्नहरू त्यो रिट निवेदनमा उठाइएका छन्, त्यसलाई एउटा टुङ्गोमा पुर्याउनु त अदालतको धर्म हो, अदालतको संवैधानिक कर्तव्य हो, त्यो गर्नै पर्छ अदालतले। अदालत त्यसबाट भाग्न पाउँदैन र किनभने कन्स्टिट्युसनले नै तोकेको भूमिका हो। त्यस कारण जुन प्रश्नहरू उठेका छन्, अब हाम्रो अदालत सक्षम अदालत हो, त्यो अदालतले अब एउटा निर्णय गर्न सक्छ, त्यो निर्णय गर्नलाई सक्षम छ। अब यो नै निर्णय होइन, अब त्यो कुरा चाहिँ अब अदालतले यसरी नै निर्णय गर्नुपर्छ या यो गर्नेछ भनेर मैले बोल्न मिल्दैन।
कस्तो किसिमको निर्णय गर्ला अदालतले, रिट खारेज गर्ला कि
एउटा म पनि आफैमा वरिष्ठ अधिवक्ता हुँ, त्यो बोल्न मिल्दैन। मेरो चाहिँ के छ भने जस्तो एउटा वरिष्ठ अधिवक्ता हुँ र त्यसको अदालतलाई हामीले सम्मान गर्नुपर्छ। र तर मैले रिट निवेदनमा जुन उठाएका प्रश्नहरू छन्, त्यो प्रश्नहरू पहिलो प्रश्न के छ भने निज अर्जुन सापकोटालाई सभामुखमा निर्वाचन नगर्नु, अहिले यो निर्वाचनको सबै प्रक्रिया रोक्नु, निजलाई चाहिँ के छ भने गिरफ्तार गरेर कानुन समक्ष प्रस्तुत गर्नु, उनलाई गिरफ्तार नगर्ने प्रहरीहरूलाई पनि कारवाही गर्नु र त्यसपछि यो एउटा यस्तो संयन्त्र निर्माण गर्नु उच्च स्तरीय र त्यसले चाहिँ यो यसको गम्भीर अनुसन्धान गर्नु र त्यसले आफ्नो प्रगति विवरण चाहिँ के छ भने अदालतलाई जानकारी गराउनु।
के के उठाउनु भएको छ प्रश्न? 1 2 3।
यो पाँचवटा चाहिँ मेरो डिमान्डहरू छन्।
शिवकुमार मण्डलजी, उहाँको 4-5वटा कुरा तपाईँले सुन्नुभयो। अग्निप्रसाद सापकोटामाथि उहाँले गम्भीर आरोप लगाउनु भएको छ, त्यो आरोपमा अदालतले कस्तो किसिमको निर्णय गर्ला?
अब अदालतले गर्ने निर्णय त अदालतले जान्दछ, त्यो कुरा त हाम्रो कुरै भएन। तर हामीले बुझ्ने कुरा भनेको के हो भन्दाखेरि राजनीतिक दलहरूले यति बेला राजनीतिक समस्यालाई राजनीतिक रूपमै चाहिँ यसलाई समाधान गर्ने जो उपायहरू अवलम्बन गरेको छ। अब अधिकार क्षेत्र, यो अधिकार क्षेत्र कसको कति हो भन्ने कुरा चाहिँ आफैले बुझ्ने कुरा हो यो, होइन। राजनीतिक हिसाबले जो राजनीतिक दलहरूले यति लामो समयसम्मको भएको चाहिँ एउटा चाहिँ समस्यालाई समाधान गर्ने त्यो राष्ट्रिय रूपमा मात्रै इन्टरनेसनल रूपमै पनि ती कुराहरूप्रति सहमति भइसकेको अवस्थालाई परिस्थिति एउटा प्रक्रियामा अगाडि गइसके पछाडि फेरि पनि यो मुलुक एउटा चाहिँ निकासको दिशामा अगाडि बढ्दै गर्दा फेरि त्यही कुरालाई विभिन्न तहबाट यो कुरालाई फेरि चाहिँ उचाल्ने या फेरि त्यो चिजलाई फेरि चाहिँ तरङ्गित बनाउने या फेरि तपाईँको कहीँ न कहीँ चाहिँ अब टसलको अवस्था सिर्जना गर्ने कुराले यो राष्ट्रलाई हित गर्दैन। मैले बुझेको के हो भन्दाखेरि अहिलेको समग्र समस्याको समाधान राजनीतिक रूपमा यसको चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत र कतिपय मुद्दाहरू जो मिस्टेकली दर्ता भएको अवस्था थियो पहिले पनि कतिपय मान्छेहरूको व्यक्तिहरूको नाममा तपाईँ हेर्नुभयो भने बालकृष्ण लगायतका कतिपय मुद्दाहरू त्यो विषयमा पनि सम्भवतः सरकारले बोलिसकेको छ पटक पटक।
होइन, ती सबै कुराहरूलाई चाहिँ एउटा प्रक्रियामा ल्याएर समाधान गर्ने भन्ने हो।
होइन, प्रक्रियामा ल्याएर समस्याको समाधान दीर्घकालीन रूपमा खोज्नुपर्छ, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनुपर्छ, निष्कर्षमा पुर्याउनुपर्छ।
एकदम हो।
तर द्वन्द्व पीडितले न्याय पाउने कि नपाउने?
होइन, द्वन्द्व पीडितहरूले न्याय पाउने कुरा मैले भनिगएँ होइन, कतिपय होइन, कतिपय ठिक छ, कतिपय घटनाहरू यदि संयोगवश होइन त्यो नहुने घटनाहरू होइन, त्यसमा त मलाई लाग्छ सिङ्गो राष्ट्रले बोलिसकेको अवस्था हो।
द्वन्द्वकालीन घटनामा धेरै मान्छेहरूको जीवन समाप्त भएको छ, हजारौँ घाइते भएका छन्, घरबारविहीन भएका छन्, परिवारहरू बेपत्ता भएका छन्।
कतिपय घटनाहरू तपाईँको चाहिँ अब मानौ नहुनु, जस्तै माडीको घटना, त्यो हाम्रो पार्टीको त्यति तत्कालीन नीति पनि होइन र हाम्रो पार्टी अध्यक्षको गलत नियत पनि होइन। संयोगले चाहिँ अब युद्ध हो, युद्धको बेला चाहिँ एउटा कल्पना गरिएको थियो एउटा कुरा, त्यो भयो अर्को कुरा, त्यो मिस्टेक हो, गल्ती हो। त्यो कुरा चाहिँ आम रूपमै सुन्नु, त्यो त स्वीकारियो नि त, त्यो त तपाईँको चाहिँ त्यो घटनालाई त त्यो चाहिँ ठुलो भुल हो भन्ने कुराबाट त पार्टीले, तपाईँको सरकार सबैले त्यो कुरालाई चाहिँ एक्सेप्ट गरिसकेकै कुरा हो नि।
त्यो युद्धमा जघन्य अपराध पनि त भयो नि,
त्यो कुरा त फेरि ती गएर त्यही ठाउँमा गएर बोलेको अवस्था पनि हो। त्यसैले कतिपय घटनाहरू अहिले मलाई के लाग्छ भन्दाखेरि चाहिँ यो देशलाई चाहिँ साँच्चै एकताबद्ध भएर अगाडि बढाउन चाहने, यो देशलाई चाहिँ अन्यलमा पारिराख्ने समस्या यहाँ छ। कतिपय होइन, यस्तै कुराहरू उठाइदिएपछि तपाईँको यस्तै कुराहरू तपाईँ एउटा प्रक्रिया अगाडि बढ्ने कुरालाई यसरी उठाइदिइसकेपछि त कहीँ न कहीँ त तपाईँको टसलको स्थिति सिर्जना हुन्छ।
अन्यलमा कसले पाइरहेछ?
त्यो
दिनेशजी,
अब होइन,
भइसकेपछि एउटा प्रक्रियालाई नै समाधानमा जाने कुराहरूलाई चाहिँ होइन,
तपाईँले बेमौसमको बाजा बजाउनु भयो है, तपाईँमाथि नेपाल कम्युनिस्ट पार्टीका गम्भीर आरोपहरू पनि बाहिर आएछन् है।
ल अब म एउटा यसमा अलिकति मलाई भन्न दिनुहोस्। एउटा कुरा के हो भने जुन जघन्य अपराध हुन्छ नि, खास गरेर युद्ध जस्तो अपराधहरू, युद्ध अपराध हो, मानवता विरुद्धको अपराधहरू, यी यस्ता अपराधहरू राज्य पक्षले गरे पनि गैर राज्य पक्षले गरे पनि यसमा चाहिँ के छ भने अन्तर्राष्ट्रिय न्यायले के भन्छ भने, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने, अहिले हामी संयुक्त राष्ट्रसङ्घको सदस्य हौँ, हामी यो ग्लोबल एउटा इन्स्टिट्युसनभन्दा हामी बाहिर जान सक्दैनौँ। र त्यसले के भन्छ भने केही अपराधलाई चाहिँ अन्तर्राष्ट्रिय अपराध भनेको छ, जस्तो युद्ध अपराध हो, यस्ता अपराधहरू चाहिँ युद्ध अपराध हुन्। यसलाई चाहिँ के छ भने के भन्छ भने सम्बन्धित देशमा यदि यसको दण्डित भएन भने अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने गम्भीर अपराधहरू अदण्डित रहनु हुँदैन। त्यो जेसुकैको नाममा गरिएको हो, जुनसुकै बहानामा गरिएको होस्, त्यो चाहिँ अदण्डित रहनु हुँदैन। र एउटा कुरा के हो भने त्यस होइन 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 त्यसमा के छ भने जस्तो मेलमिलाप कस्तो अपराधमा हुने त्यसको बारेमा पनि एउटा अन्तर्राष्ट्रिय प्रचलनहरू छ।
होइन, हाम्रो देशमा मेलमिलापमा जाने भनेर, सहमति जाने भनेर निर्णय भइसकेको छ नि त।
जस्तो पीडितको सहमति भयो भने केही पेटी क्राइमहरूमा चाहिँ एउटा चाहिँ मेलमिलाप हुनसक्छ, तर जुन जघन्य अपराधहरू छन् त्यो चाहिँ जस्तो युद्ध अपराध जघन्य अपराधको कोटीमा पर्छ, बलात्कारको अपराध चाहिँ जघन्य अपराधको कोटीमा पर्छ, यातनाको अपराध चाहिँ जघन्य अपराधको कोटीमा पर्छ। हो, यी अपराधहरू चाहिँ के छ भने यसमा मेलमिलाप पनि हुन सक्दैन। जस्तो भन्नुहोस् न, एउटा बलात्कृत महिलाले के होइन होइन केही अपराधहरू यस्ता छन् जसमा मेलमिलाप हुँदैन।
राज्य र विद्रोही मिल्यो भने मेलमिलाप हुन सक्दैन।
जस्तो यो सामान्य नलेजको कुरा हो के एउटा हत्यामा संलग्न भएको व्यक्तिलाई त्यसको पीडितले यो भन्न सक्छ? बलात्कारबाट पीडित भएको महिलाले म यस माफी दिन्छु भने पनि पाउँदैन उसले। त्यसमा के हुन्छ भने त्यसमा मेलमिलाप नहुने प्रकृतिका यी जुन अपराधहरू छन् त्यसमा चाहिँ अपराध हुँदैन। र एउटा कुरा के छ भने यो प्रश्न अहिले हामी एउटा यस्तो समयमा छौँ, अन्तर्राष्ट्रिय न्यायको समयमा छौँ। अहिले चाहिँ के छ भने यदि नेपालभित्र दण्डित भएन भने विश्वव्यापी क्षेत्राधिकार कति हुन्छ, त्यो कुरा पनि त हामी हेर्का राखौँ।
ठिकै हो होइन। त्यसमा त मलाई के लाग्छ भने होइन, तपाईँले उठाएको विषयमा एउटा कुरामा के सहमत हो भन्दाखेरि जस्तै जघन्य अपराध त्यो युद्ध अन्तर्गत पर्दैन, मानौ तपाईँको बलात्कार युद्धको आवश्यकता होइन नि त्यो त होइन, बाल हत्या या कुनै प्रकारको त्यस्ता अपराधलाई त अध्यक्ष, हाम्रो पार्टी अध्यक्षले नै बोलिसक्नु भएको छ। अक्षम्य प्रकारको अपराधलाई छुट्टै बास्केटमा राखेर त्यसको बारेमा गर्न सकिन्छ कतिपय घटनाहरू, यो कुरा त बोलिसकेको कुरा हो। तर तपाईँको कतिपय घटनाहरू मैले भने बम विस्फोट भयो या तपाईँको कहीँ सुराकीको नाममा कहीँ कारवाही भयो या केही कुरामा भयो, त्यो भनेको अर्कै घटना हो। तर तपाईँले भने जस्तै चाहिँ अन्तर्राष्ट्रिय रूपमै दण्डित गर्ने भन्दा पनि त्यो त स्वयं चाहिँ हाम्रो पार्टी अध्यक्षले नै स्वीकारिसकेको विषय के हो भने अक्षम्य प्रकारको अपराधलाई एउटै युद्धमा लगेर हामी चाहिँ जोड्दैनौँ भनेर त बोलिसकेको अवस्था हो होइन।
अब मेलमिलाप गरौँ, एकता गरौँ, सहकार्य गरौँ, मिलौँ।
अब के छ भने अक्षम्य अपराधमा संलग्न भएको व्यक्ति सार्वजनिक पद धारण गर्न मिल्दैन, त्यति मात्रै हो मेरो भनाइ।
Dineshji, thank you so much, thank you so much.
होइन।
हस्, नमस्कार।
धन्यवाद, धन्यवाद।